हेलो साथीहरू, आज चाहिँ म पानी पुलाउ बनाउँदैछु। हजुरहरूलाई रेसिपी पनि सेयर गर्न मन लाग्यो है। यहाँ चाहिँ के के छ भने ल्वाङ सुकमेल भयो, अनि यो काजु भयो, यो किसमिस, अनि यो बदाम, यो चाहिँ नरिवल, अनि यो चाहिँ मटर भयो। अनि यहाँ मैले चाहिँ चामललाई मजाले भिजाएर राखेको छु। यो चाहिँ पानी उमालेर राखेको छु। यहाँ चाहिँ मैले कुकर बसाइसकेको छु। अनि कसरी बनाउँछु हेर्नु होला है। अनि म चाहिँ अझै यहाँ अरू कुराहरू पनि एड गर्नेछु, हेर्दै गर्नुहोला। अनि हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि भन्नुहोला, कमेन्ट गर्नुहोला है त। ल यहाँ चाहिँ म साथीहरू डाल्डा राख्दैछु। घिउ पनि राख्दा हुन्थ्यो है, तर आज चाहिँ मेरो गेस्टले घिउ नखाने गेस्ट हुनुहुन्छ, त्यसैले मैले चाहिँ डाल्डा राखेर बनाउँदैछु है त। अनि कहिले कहिले काहीँ त म त घिउ तेलहरू राखेरै बनाउँछु, तर आज चाहिँ डाल्डा राख्दैछु मैले। साथीहरू डाल्डा चाहिँ एकदम गरम भइसक्यो। अनि अघि चाहिँ मैले यो पनि छुट्याएको छु कि तेजपत्ता। अब चाहिँ म लाउन थालेँ है त। यो भयो, यो अब बदाम, ओ पानी परेछ, यसलाई चाहिँ मजाले फ्राई गर्ने। मैले चाहिँ यसरी बनाउँछु साथीहरू सधैँ नै। अनि यो हल्का ब्राउन भइन्जेल मात्र हो। अब चाहिँ केराउ पनि राखिदिन्छु। ल यो चाहिँ एकदम मजाले ब्राउन कलर भइसक्यो। अब यसमा चामल राख्दैछु है साथीहरू। अब चाहिँ मजाले एकछिन फ्राई गर्ने, भुट्ने यसलाई। यस्तो भएको छ। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ है। म चाहिँ चिनी पनि राख्छु, ठिक्क गुलियो गुलियो पनि हुन्छ। यो चाहिँ नुन है साथीहरू, नुन पनि राख्छु। मलाई चाहिँ एकदमै मिठो लाग्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अब चाहिँ यो मैले अघिदेखि यसरी भुटिराखेको छु, फ्राई गरिराखेको छु। अब चाहिँ म यसमा तातो पानी राखिदिन्छु अनि सिटी लगाइदिन्छु। एकदम कुकरमा चाहिँ छिटो सजिलो हुने कि साथीहरू। साथीहरू मैले चाहिँ पानी पनि ठिक्क अर्कलेर राखेको छु। अब पुलाउ चाहिँ चाम्रो चाम्रो नै राम्रो हुन्छ नि त। पानी लगाइसकेँ साथीहरू। अब म चाहिँ यसलाई मजाले सिटी लाग्न दिन्छु अनि हेर्नु होला है त कस्तो हुन्छ। ल साथीहरू पुलाउ चाहिँ यस्तो भएको छ। अब म अझै यसमा अब गाजरहरू राख्छु अनि अझै देखाउँछु हजुरहरूलाई, हेर्नु होला है त। फरर भएको छ। ल गाइज, आज चाहिँ म सुँगुरको मासु अनि यसमा चाहिँ पहिलोचोटि रेसिपी हेर्दै बनाउँदैछु साथीहरू। यो रुखको झ्याउ, लिम्बू भाषामा चाहिँ याङबेन भनिन्छ अरे है, पहिलोचोटि हो। अनि रेसिपी हेर्दै बनाउँदैछु साथीहरू, कस्तो हुने हो है। अनि यसमा चाहिँ अब रक्सी पनि लाउने छु, तर अब यो मैले एकचोटि चाहिँ खाएको छु है, मलाई भाउजूले बनाएर खुवाउनु भएको थियो, मिठो लागेको थियो। अनि यो चाहिँ रुबी राई मकबाङमा एकदम धेरै रिक्वेस्ट आएको पहिलेदेखि है। अब रिक्वेस्ट त कति धेरै आउँथ्यो, अनि मलाई त थाहै थिएन नि त। अनि यो कस्तो भने साथीहरू, यो झ्याउ चाहिँ मैले वर्ष दिने मेला लाग्छ नि, जस्तै कि मैले ठ्याक्कै देखेको चाहिँ साली नदी, त्यो मेलामा देखेको थिएँ बाहिर राखेको। अनि यो के हो भनेको झ्याउ रे, अनि कसरी पकाएर खाने भनेको के अरे मासुमा हालेर खान्छ रे होइन, मासु मांसाहारीले, अनि शाकाहारीहरूले चाहिँ आलुमा हालेर खान्छन् रे क्या। अनि अब पकाउनु थाहा थिएन। अनि अब मकबाङ भिडियोमा धेरै आउँथ्यो नि त रिक्वेस्ट पनि। अनि गाइस यहाँ चाहिँ रक्सी छ, मैले चाहिँ हल्का पिठो हालेर घोलेँ है। अब यो फेरि मैले रेसिपी चाहिँ हेरेँ, अब यसो गर्दा चाहिँ अलिक राम्रो होला कि भनेर। ल साथीहरू यस्तो हुँदैछ है। यो चाहिँ मैले अब पहिलोचोटि ट्राई गर्दैछु, मैले आफैले बनाएको चाहिँ है। यो चाहिँ मैले रेसिपी हेरेरै बनाउँदैछु।
अब भरे मकबाङ भिडियो हेर्नु होला साथीहरू। अनि अब फेरि यस्तो हुन्छ, मकबाङ भिडियोमा चाहिँ अब मैले मेरो अडियन्सलाई मजाले झमझम खाएर उहाँहरूलाई इन्जोय गराउनु पर्ने हुन्छ र धेरै गफ गर्न पाइन्न है। अनि यो झ्याउलाई चाहिँ अघि यो मासु किनेको ठाउँमा चाहिँ भाइले भन्नुहुँदै थियो झ्याउ हालेर बनाएर खाने हो कि त्यही अनुसारको पिस बनाइदिनु भनेको थियो। अनि झ्याउ कसरी 3500 रुपियाँ केजी भन्दै हुनुहुन्थ्यो कि। अब मलाई चाहिँ किनेर नि खाएको छैन, यो कहाँ पाउँछ भनेर पनि थाहा थिएन। अब चाहिँ भाउजूलाई सोधेर भिडियो बनाउनु पर्ला, धेरै रिक्वेस्ट आयो भन्दै थिएँ है। अनि यसलाई चाहिँ 3500 रुपियाँ केजी भन्नुभयो उहाँ भाइले। अनि मनमा नै चाहिँ सोचेँ त्यत्रो महँगो पर्छ र भनेर है, सोध्न चाहिँ भ्याइनँ, एकदम हतारमा थिएँ नि त, अब भिडियो बनाउनु पर्ने हुन्छ, हतार हतार भइराखेको थियो। अनि ल भनिदिनु होला है साथीहरू कति पर्छ केजीको, मैले त किनेको पनि छैन, थाहा पनि छैन। अनि मेरो पेजलाई, सरू राई पेजलाई पनि फलो गरिदिनु होला। Thank you for watching.